हेलो नमस्ते सबैजनालाई। आज हामी
हाम्रो
ओ my God,
माथितिर।
विशेष गरी हामी यो 2066
Welcome happy होइन। हामी चाहिँ अब 2065को एसएलसी ब्याचको मान्छेहरू चाहिँ हामीले चाहिँ
5 होइन है, मिस्टेक भयो।
65को क्या 66मा चाहिँ ऊ रिजल्ट आएको
हामी धेरै पछाडि यति धेरै साथीहरू जम्मा हुने एउटा माहौल मिलेको छ।
एकदम रमाइलो होइन।
66मा हाम्रो रिजल्ट आएको।
अब हाम्रो चाहिँ अब सबैजना एउटा एज अ ग्रुपमा चाहिँ सबैको रमाइलो भइरहेको छ। साथीभाइहरू भेट्यौँ, सबैजनालाई ग्यादरिङ गऱ्यौँ। अब कोही आए कोही आएनन् होइन। तर अब अहिले चाहिँ हाम्रो केक काट्ने चाहिँ प्रोग्राम स्टार्ट हुँदैछ। अब काटिहाल्छौँ होला होइन, हामी
कसको हातबाट काट्छौँ?
सबैले काट्छौँ, सबैले काट्छौँ है, सबैले काट्छौँ है।
ए ल ल सबैले ल केक काट्नु ए ल,
ल गाइजहरू ल आऊ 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 ल आऊ।
अब यहाँ उपस्थित नहुने सबैलाई एकदम मिस गरिरहेछौँ अन्त। ल
जति जति हामीहरूसँग हामीले सबैलाई कन्ट्याक्ट गरेको, सबैलाई कल गरेको, अब त्यहाँदेखि लिएर सबैलाई चाहिँ एउटा ऊ सूचना दिएको, अब त्यो कुरामा तपाईँहरू जति आउनु भएन होइन, त्यो कुरामा चाहिँ हामीहरू अब के गर्नु, अब सूचना दिएको त हो, आउनु भएन, तर पनि हामी जति भयौँ त्यतिमा चाहिँ हामी खुसी छौँ है।
ल सुरु गरौँ त ल। सूचना दिएको, आउनु। ए
ए
ल ल हाम्रो विकास
टाढा भएका परदेशी साथीभाइहरूलाई हाम्रो सम्झना।
ल रहिरहेको छ है। ल
ह्याप्पी गेट टुगेदर है, गेट टुगेदर सबभन्दा।
केक काट्दैछौँ हामी। कसको हातबाट हो?
काटिने अँ
काटिसक्यो हो। ठक्क अलि झट झट काटौँ न यार, बोका काटे जस्तो यार।
चुकिनु छैन,
यो हाम्रो एकदमै ऐतिहासिक
यो त सबैले खानु।
पिकनिक भन्दा पनि हुन्छ, हाम्रो यो भेटघाट कार्यक्रम हो, स्पेसल पिकनिक भन्दा पनि। हेलो गाइजहरू, यति बेला हामी यो सल्यानको के भन्छ यो स्यालपानीमा छौँ। हाम्रो आज विशेष गरी यो 66 सालमा एसएलसी दिनुहुने धेरै साथीहरूको भेट गर्ने अनि त्यस पछाडि एकअर्कामा सुख दुःख प्रदान गर्ने कार्यक्रम थियो। हामी संयोगले लगभग हामी 50 भन्दा धेरै साथीहरू थियौँ। सबैजना आउन त अलिकति असमर्थ भयौँ। हामी जतिजना छौँ यहाँ एकदम रमाइलो गरिराखेका छौँ। हामी धेरैजना छौँ यहाँ। कार्यव्यस्तताले गर्दाखेरि कोही परदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ। स्वदेशमा भएर पनि एउटा कार्यव्यस्तताले आउन पाउनु भएन। हामी यहाँ धेरैजना आइराखेका छौँ। आज धेरैजना रमाइलो गरिराखेका छौँ। यो माहौल एकदमै रमाइलो भइराखेको छ। मलाई चाहिँ तैँले गीत गाउनुपर्छ है भनेर यहाँ गीत गाउने कार्यक्रम पनि छ। हामी एकछिनपछि गीत पनि प्रस्तुत गर्नेछौँ। यो माहौल एकदम रमाइलो भइराखेको छ।
यति राख्यो, 1 किलो जति होला।
ए अघि
1 किलो होला, बढी छ।
बरु मायाले लोरु भन न, हजुर भनिहाल्छ नि।
खाइन्छ ल, खाइदियो धेरै।
कोही लोरु कोही चिन्छु यस्तै हो। टमाटर पखालिन प्याज दिएर काटौँ।
ए बाख्री किन आएन? त्यो भरेछु भन्थ्यो।
पोकै बाख्री बनाएको अरू विकास
बाख्री बनाउँछ।
बोका आए भइहाल्यो नि, बाख्री चाहियो।
खैले त प्याज कहाँनिर भनेपछि यो जोइको बाटो खान्छ तिमी।
मासु
ए के पारेको?
झार परेको छ पहिले
फाल्यौ।
पानीसँगै जान्छ क्या।
चार्ज छ कि भयो र
नै आस्था अझै नै खाम लाग्यो, अझै।
म पनि एक पिस मात्रै खाम्ला यार।
दलबहादुर आउँदैछन् बाटोमा भन्ने जस्तो मान्छे त फेरि।
ओए त्यो पानी ढल्काउनु त पहिला।
म त्यो पकाउने सामान
अहिले खानुपर्छ तँलाई फेरि।
यसैका छेउमा
किन अहिले अहिले खोलेर हेर्छ, अहिले खाने हो है, अहिले खायो भने यो ओल्ली जान्छ।
ए खोज्छ त, खोज्छ त।
मासु कति बेला पकाएको? पुलाउ पकाउने
पानी निक्ल्यो होला।
निर्मला
ल ल
मासु पकाउनु पर्यो त।
यो काठहरू यहाँ ठ्याक्क अग्ला राखिदेऊ थियो नि।
होस् होस्, केही हुँदैन।
ल्याउने बेला बेला लास्टमा ल्याउनु पर्यो, अहिले भाँडा धुन जाने। भाँडा माझ्ने कामै हो हाम्रो। यो पानी हाल।
कराई जत्रो मान्छेले कराई पखालिरहेछ यार।
केटाहरूले अलिकति गरिदिने हुन्थ्यो।
केटाहरू त झ्यापमा हो।
हाम्रो पिकनिक सक्सेस होला जस्तो त खासै मानेको थिएन, त्यही पनि अहिले
बाबा
हजुर।
गाइजहरू के छ?
ठिक छ, ठिक छ।
ठिक छ?
हामी कति बजे अहिले हामी कति बजीतिर के काटिराखेका छौँ भन्न?
के खाने हाम्रो परिकार?
यो के हो यो रातो रातो?
चुकन्दर।
हँ?
चुकन्दर।
सुकन्दर?
चुकन्दर के?
अन्त काटेर लिएर
चुकन्दर के?
के हो यार यो भने यार, मैले पहिलोपटक देखेँ यो।
सलाद ल्याएछन् उसले।
यसलाई अर्को नाम के भन्छन् त्यसलाई?
ल आऊ त यहाँ, सब देख्यौ त यता।
त्यो कहाँ छ भाइ? अँधेरा अन्धकार जुनीले रातले रातो रातो।
ल भयो भयो, ल सुरु गरौँ ल।
ब्राइटनेस कम छ के?
यो आशिष
फोटो खिच्ने बेला
यो गरौँ है।
ओइ
के नहाल्ने रे मन्जु?
अब भूपेन्द्रको गीत नयाँ वर्ष भूपेन्द्रको गीत
के नहाल्ने रे?
भने भन्
हँ?
के नहाल्ने भने त्यसले?
के नहाल्ने?
किन भन्नु होइन।
भूपेन्द्रको गीत
त्यो लजाउनु हो यार, के नहाल्ने भने अरे?
मैले बोलेर नहाल्नु हाम्रो यो भोलि भोइस नहाल्नु होला भने त्यही
थाहा भएन।
थाहा भएन।
त के नहालेको कुरा बोलाउन त के।
कस्तो लागिरहेछ?
एकदम राम्रो रमाइलो भइरहेछ।
ए छोरी बहिनी हो, तिमीहरूलाई कहीँ चाहिन्छ भने ल
रमाइलो भइरह? यतिको रमाइलो त पहिला भएन है।
अरू के चाहियो? होइन नि।
अँ
अङ्कल लगाइदिनु भन्नुहोस्।
खाऊ है।
ल भन्नु।
एकदम रमाइलो भयो हाम्रो पिकनिक।
अँ
अरू के भनौँ
भन भन अरू।
अँ त्यो सोधि सोधि।
अरूले होला नहोला म होला।
जो जो आएन उनीलाई हामीलाई के अरे
अँ के अरे? फेरि ऊ के अरे कस्तो?
अरू
पहिला प्र्याक्टिस गराउने।
होइन, प्र्याक्टिस गर्नु पर्दैन, भन्न।
के भन्नु एकदम
खाना मिठो छ नि?
ल छोरी
राम्रो।
कसले बनाएको?
बहिनी, तिमीहरूलाई के के गर्नु पऱ्यो मैले मेरो दिदी बहिनीहरू
खाना बनाउनु निर्मला साईलाई धेरै धेरै धन्यवाद, यति मिठो
अँ
के गर्नु पऱ्यो भने म गर्छु।
खाना बनाइदिनु भएकोमा।
उहाँले धेरै दुःख गर्नुभयो।
हेर्नु, खाना बनाउने सबैले मिलेर बनाउनु भएको हो, मिना, निर्मला अनि अरू।
मेरो सबै छोरी बहिनीहरू अरू ल अहिले चाहिँ
हुन त अब जेठोबाटो भने जेठोबाटो नै हो, उहाँ जेठोबाटो हो नि त, त्यही भएर।
हामीले चाहिँ मैले चाहिँ बनाएको खाना होइन, तर अरूले बनाउनु भयो, मिठो छ।
ल ठिक छ। मिठो लागिरह होइन?
हजुर हजुर अँ
सुन आफै
आस्था भण्डारी बस्नेतबाट,
हजुर।
ए बस्ने।
ए एरी एरी एरीबाट एरी। कस्तो यार स्मृति, हाँसिदेऊ त एकचोटि।
खाना एकदम स्माइल चाहिँ एकदम
स्माइल चाहिन्छ क्या। कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम।
उही अङ्कल हामीलाई कालो कालो आउनु मात्र कालो चुमाउनुलाई।
मलाई त दुई दम लागिरह।
ए
ए मिठो छ।
ओइ त के खाने? पागल हो तिमीहरू, के खाने भन।
कस्तो खानै नपाएको।
यहाँ
खाने जन्मेकाहरू खाऊ खाऊ।